गुड मर्निङ साथीहरू, शुभ बिहानीको न्यानो न्यानो स्वागत गर्दै आज चाहिँ फर्स्ट डेमा चाहिँ अब मिस्त्रीहरू लगेर म चाहिँ साइडमा जाँदैछु। अनि हजुरहरूलाई हिजोको भ्लगमा मैले साझा गरेँ। अनि आज चाहिँ म यहाँ 8-9 भाइ केटाहरू छ। अनि अब चाहिँ म साइडमा जाँदैछु। अनि हजुरहरूलाई भन्नुपर्दा चाहिँ हिजोको भ्लगमा तपाईँहरूले हेर्नुभयो। अनि अब काम चाहिँ कलपटहरूदेखि लिएर निकै लामो हुन्छ काम चाहिँ। अनि कलपट यो पम्पहरू सबै लिएको मैले, अनि पेटीमा लिएको। अनि आज म जाँदैछु। यिनीहरूलाई चाहिँ के गर्दैछ अहिले शुभ बिहानी चाहिँ यिनीहरू चाहिँ भन्दाखेरि चाहिँ तपाईँहरूलाई भिडियोमा देखाउनु गइरहेछु। अहिले बिहान चाहिँ यिनीहरूले चाहिँ अब गुवाहाटी भनेर भन्छ नि, गुवाहाटी भनेको उता होइन, तर यहाँ चाहिँ टोइलेटको जग्गा चाहिँ यहाँ चाहिँ मेरो चाहिँ घरको चाहिँ किनभने चाहिँ पाहुना पात आउँछ, अनि युज गर्नु चाहिँ यिनीहरूलाई चाहिँ मैले नगर्नु यसो यसो भनेको छु। अनि यिनीहरूको चाहिँ भिन्दै हो टोइलेट युजहरू गर्ने हो भने बाथरुम टोइलेटहरू यहीँ हो यिनीहरूको चाहिँ। किनभने चाहिँ मेरो चाहिँ घरमा पाहुना पात आउँछ, त्यो साफसफाइ राख्नुपर्छ। अन्त चाबीमा गर्छु म, अन्त मेरो मिसेसले चाबी राख्छ। हाम्रो घरको मान्छे गयो भने चाहिँ टोइलेटमा चाबीहरू लाएर उयो गर्ने ओर्ने, किनकि अब यिनीहरू चाहिँ अलग्गै बनाएको थियो यिनीहरूको लागि चाहिँ। अन्त हाम्रो घरको मान्छेको टोइलेटहरू चाहिँ युज नगर्ने, घरको फ्यामिलीले पाहुनाहरू आउँदाखेरि चाहिँ अलिकति साफसुग्घर हुँदैन भनेर चाहिँ यिनीहरूको लागि चाहिँ यहाँ चाहिँ अब टोइलेट बनाउँदैछ। टोइलेट चाहिँ बबाल बनाउँदैछ। अब तपाईँहरूलाई भन्नुपर्दाखेरि चाहिँ बबाल चाहिँ कस्तो भने चाहिँ यहाँ मुनि खाल्टो, यहाँ माथि चाहिँ टिनले उयो गरेर चाहिँ यो ड्रोन पाइपमा गरेर चाहिँ यो गऱ्यो भने चाहिँ किन उयो गर्दा गनाउँदैन, त्यो भएर चाहिँ यस्तो टाइपले बनाउनुपर्छ। फेरि नभए सिधै खाल्टो त्यही टोइलेट गऱ्यो भने चाहिँ फेरि यहाँ गरम महिनामा चाहिँ गाउँ एरियामा त्यो गन्धले गर्दाखेरि चाहिँ मान्छेहरूले अब नफरत गर्छ। त्यो भएर गाउँको मान्छेहरूको पनि अब आफूले पनि याद गर्नु पऱ्यो। मान्छे ल्यायो भन्दा पनि अब यस्तो टोइलेटहरू बनाउँदा ओर्दा पुरा जोगेर उयो गर्नु पऱ्यो। बिचरा गाउँमा पनि त गरम महिनामा उयो गर्नु गन्दगी भयो भने त्यतिकै मान्छेहरू बिमार आमार हुन्छ ओर्छ। त्यो भएर आफूले पनि याद गर्नु पऱ्यो, सबै कुरोमा ख्याल गर्नु पऱ्यो। अनि यहाँ चाहिँ अब बारबेर गरेर चाहिँ अनि यो टिनको उयो गरेर ड्रोन पाइप गरेर चाहिँ टक्क यहाँ चाहिँ खाल्टाबाट गरेपछि चाहिँ अर्को पालि चाहिँ साथी हो यहाँ चाहिँ किन उयो गरेको भन्दा चाहिँ इस्कुस चाहिँ कस्तो फल्दो रहेछ यिनीहरूको। अब यो गुवाहाटीको यो जुन ब्याङ्क राखेको चाहिँ यो चाहिँ ब्याङ्क भनौँ न यिनीहरूको चाहिँ अब यो ब्याङ्कमा चाहिँ अब यहाँ चाहिँ खाल्टा खनिरहेछ। अन्त यहाँ चाहिँ अर्को पालि चाहिँ इस्कुस चाहिँ सानो फलाउँदैन साथी हो। अर्को पालि चाहिँ अब कस्तो हुँदो रहेछ इस्कुस चाहिँ बवाल हुन्छ भनेर भन्छ कतिले भन्दा ओर्दा। हुन त हाम्रो मान्छेहरू घिनाउँछ। अहिले हाम्रो सब्जीहरू कहाँ त मधेसबाट आउँछ ओर्छ, त्यो सबै गाईहरूको गोबरको हुँदैन भन्छ, मान्छेको टोइलेटको भनेर भन्छ। अन्त हाम्रो चाहिँ उयो गर्छ। अर्को पालि इस्कुस रोपेर चाहिँ हेर्नुपर्ने छ हौ, म चाहिँ सोचिरहेको छु। हवस् त साथी, अब हामी चाहिँ बिहानै आज 7 बजी चाहिँ आज दिन चाहिँ छिटो उठ्नु पऱ्यो। आफूले पनि अब काममा मान्छे लगाएपछि आफू पनि एक दुई पैसा हुन्छ भनेर गर्ने, यिनीहरूलाई पनि रोजगार हुने। अनि त्यो भएर छिटो गएर साइडमा जानुपर्ने। अब चाहिँ 8 बजी चाहिँ हामी साइडमा लागिहाल्ने। आज गएर चाहिँ सुपरभाइजर अगाडि बात भइहाल्यो। अन्त आज दिन चाहिँ डोजरले सबै मिलाइदिन्छ ओर्छ डाङ्नु अन्त त्यो साइडहरू। अनि त्यहाँबाट चाहिँ धमाधम काम गर्ने। अब कामको भिडियो चाहिँ अहिले तपाईँलाई बादमा देखाउँछु। हवस् साथी, आजको भिडियोमा शुभ बिहानीमा।